हामी नेपालले गर्न सक्ने हात हतियार बोकेर कालापानीमा गएर एसएसबीका जवानहरू विरुद्ध हामी यति बेला चिरपट बर्साउन सक्दैनौँ, तर बर्साउन मन लाग्छ। हामी गोली चलाउन सक्दैनौँ, त्यो हाम्रो सामर्थ्य छैन। ए बाबा, बोल्न त बोलौँ न, सक्ने जति आफ्नो अधिकार त आवाजबाट मागौँ न भनेर नेपाली जनता भनिरहेका छन्। सुन्नु भएको छैन?
हजुर, सुनिरहेको छु मैले। यस्तो खालको राष्ट्रियताको विषयमा चाहिँ हामी पार्टी, यो पार्टी, त्यो पार्टी, यो व्यक्ति नबनाउँ। हामी यसरी लागौँ कि यस्तो राष्ट्रियताको विषयमा यो त एउटा अवसर हो हामी जुट्ने, युनाइटेड हुने, because together we can, together we make the difference. हामीले गर्नै पर्छ। हेर्नुहोस्,
आवश्यक पर्यो भने यदि कालापानी, लिपियाधुरा, लिपुलेख भारतको अतिक्रमण भएको त्यो भूमिमा रविन्द्र मिश्र अनि साझा पार्टी र युवाहरू जान तयार छन्?
छन्।
जब विवेकशील नेपाली र तपाईँको साझा पार्टी नेपालको एकीकरण भयो, त्यसपछि तपाईँहरूलाई युवाहरूले धेरै विश्वास गर्नुभयो, तर तपाईँहरूको विश्वास बोकेको त्यो युवाहरूको छातीमा त तपाईँहरूले तातो कोइला फालिदिनु भयो, डढाइदिनु भयो नि उहाँहरूको छाती पार्टी फुटाएर, किन?
अवश्य।
सुदन सर, यहाँ केही राजनीतिक दलहरूले, ठुल्ठुला पार्टीहरूले तपाईँको पत्रकारलाई डिनर भोज गराएको छन्, बोलाएको छन्, पेट्रोल डढाउने अवसर दिएका छन् बाइकमा, तर फेरि एक्सन नेपाल अनलाइनलाई चाहिँ बोलाउने आँट पनि गर्दैनौँ, हामी जाँदैनौँ पनि। तपाईँहरूले पनि यसो लुकाएर केही त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न, आज सुटुक्क बताइदिनुहोस् न।
होइन, नेभर नेभर।
विशेष गरी साझा पार्टी नेपालको कार्यक्रममा त पत्रकारको उपस्थिति नै हुँदैन, प्रेस मिट गर्न पनि निकै गाह्रो हम्मे हम्मे पर्छ पो भन्छन् त, साँचो हो? आउँ पत्रकार साँच्चीकै आउँदैनन्?
हो, एकदमै साँचो हो। अलिकति हामीलाई हेपिएकै छौँ हामी।
पत्रकारलाई के चाहिँदो रहेछ?
पत्रकारलाई के चाहिएको छ अब मैले यहाँ भनिरहनै पर्दैन, यो सब
तपाईँहरूको चाहिँ के हो योजना?
हो।
चन्द्रमा नै लाने हो कि धुले खाल्डा पनि पुर्ने हो?
हो, वास्तवमा फेरि तपाईँलाई म धेरै धेरै धन्यवाद यो प्रश्नको लागि है। यस्तो खालको अवस्था छ, हेर्नुहोस्, यहाँ हामी सपना बाँड्छौँ। म एउटा सानो एउटा त यहाँलाई मैले उदाहरण दिएँ, घटना सुनाएँ है। हेर्नु
सडकमा पिठो छरे जस्तो धुलो छरिएको छ, रोडागिटी बालुवा हालिएको छ, पिच सबै उकेर धुलै धुलो परेको छ। साझा पार्टीले चस्मा लाएर बसिसक्यो, त्यो ठाउँमा त जाँदैन, कहिले पनि त्यो ठाउँमा दबाब दिएको देखिएन धरानमा, सिधा भनिदिन्छु म।
हो, होइन होइन, हामी डराउँदैनौँ।
डराउनु भयो तपाईँहरू?
हाम्रो सङ्गठन संरचनाले गर्दा हो। हामी एकदमै सानो सङ्गठन थियौँ।
जब त्यति खाल्डामा पुग्न नसक्ने संरचना, त्यस्तो जाब सङ्गठनलाई किन दिने त?
हामीलाई
त्यसो भए चुनाव चाहिँ जनताले मत किन हाल्ने?
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
लासो फ्याफुल्ला सेवारो सेउपखा जुजुलोप्पा अस्लालेकुम जय मसी सेवा तासिदाले जोले बन्दकी छ्याजोलो अनि समावेशी अभिवादनको साथमा विश्वभरबाट एक्सन नेपाल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। यदि तपाईँ घरदेखि बाहिर निस्कँदै हुनुहुन्छ भनेदेखि blue book, licence, wallet, hanky, औषधि, पानी, पावर ब्याङ्क, मोबाइल, छाता, चार्जर जस्ता सामग्रीहरू साथैमा लिएर जानुहोला। दर्शकवृन्द, लागौँ आजको विषयवस्तुतर्फ। केही समयदेखि हामीले नेपाल भारतको सन्दर्भमा धेरै कुरा उठाइरहेका छौँ। नेपालको कालापानी, लिपुलेख र लिपियाधुरालाई भारतले अतिक्रमण गरिसके पश्चात राष्ट्रियताको विषयलाई बढीभन्दा बढी जोड दिइरहेका छौँ र आज हामी यसको विषयमा पक्कै पनि कुरा गर्नेछौँ। सँगसँगै धरानमा हुन गइरहेको चुनावको सन्दर्भमा पनि कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ साझा पार्टी नेपालका धरान संयोजक हुनुहुन्छ, उहाँको नाम सुदन श्रेष्ठ हो। हामी ढिला नगरी उहाँसँगको अन्तर्वार्तालाई जोड दिँदैछौँ, कृपया पुरा हेर्नुहोला। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
राष्ट्रियताले सबै नेपालीको हृदयमा दुखेको छ, तपाईँहरू जस्ता राजनीतिज्ञलाई चाहिँ कागज र ओठमा मात्रै दुख्छ, यसपालि दुखेको कहाँ छ?
यसपालि देखेको मनमा छ, मुटुमा छ।
तर त्यो त देखिएन। साझा पार्टी पहिला तपाईँको भारतले गरेको त्यो नाकाबन्दीताका समयमा हाम्रा रविन्द्र मिश्रले मोदि नेपालमा स्वागत छ तर नाकाबन्दी बिर्सेको छैनौँ भन्ने किसिमको डिप्लोमेटिक नारा लेख्ने साझा पार्टी आज कता हरायो, कहाँ पुग्यो?
सर्वप्रथम यहाँहरूलाई मेरो तपाईँको यति चर्चित यति राम्रो अनलाइन च्यानलबाट मैले यसरी आफ्नो विचारहरू स्पष्टसँग मैले राख्न पाएको म यहाँ टिमलाई मलाई यहाँलाई व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद भन्दै मैले सुरु गरेँ। यस विषयमा हाम्रो पार्टीले प्रेस वक्तव्य पनि जारी गरिसकेको छ र
त्यही त कागजमा दुख्यो रगत उम्लेन किन भनेर सोध्दैछु।
मलाई लाग्छ मेरो यो व्यक्तिगत रूपमा भन्ने हो भने हामी एकदमै त्यो गर्ने अवस्थामा अहिले पुगिसकेका छैनौँ। हामी त्यो लेभलमा हामी पुगेका छैनौँ जुन लेभलमा भइरहेका छ अहिले मानिसहरू होइन, उहाँहरू अलरेडी जुन एक्जिस्ट भइराख्नुभएको छ, उहाँले नआएको सबैलाई सर्वविदितै छ।
नेपाली जनताहरू यति बेला घरमा बासी भात खाएर बोलिरहेका छन्, पहुँच नपुग्नेहरू, हिँड्न नसक्नेहरू फेसबुकबाट पनि बोलिरहेका छन्। नेपाली जनताको सामर्थ्य बासी भात खाएर त पुग्छ नि, तपाईँहरू जस्ता युवाहरूको सामर्थ्य किन कहाँ पुगेन?
एक्ज्याक्टली हामी यसैको कुरामा हामी लागि पनि रहेका छौँ होइन। हामी यही कुराहरू, यस्तै कुराहरू नि लिएर आएको हामीले।
धरानमा विरोध सभा राख्नुभयो, हामी नेपालले गर्न सक्ने हात हतियार बोकेर काला पानीमा गएर एसएसबीका जवानहरू विरुद्ध हामी यति बेला चिरपट वर्षाउन सक्दैनौँ, तर वर्षाउन मन लाग्छ, हामी गोली चलाउन सक्दैनौँ, त्यो हाम्रो सामर्थ्य छैन। ए बाबा, बोल्न त बोलौँ न, सक्ने जति आफ्नो अधिकार त आवाजबाट मागौँ न भनेर नेपाली जनता भनिरहेका छन्। सुन्नु भएको छैन?
हजुर, सुनिरहेको छु मैले। हामीले यहाँ देखि पनि रहेका छौँ कस्ता कस्ता राष्ट्रवादको नाराले राष्ट्रवादी, धेरै राष्ट्रवादीहरू पनि देखिए होइन। को कतिका राष्ट्रवादी छ भन्ने कुरो यो त हामीलाई अहिले त अब हाम्रो अवसर पनि देखिरहेको छौँ। अहिले देखाउने बेला पनि हो, हामीले देखाउने बेला हो। र अरू जनता, सर्वसाधारण जनताले जसलाई राष्ट्रवादी मानिरहेका थिए उनीहरूले के गरिरहेछन्, यो त एकदमै एउटा अवसरको रूपमा पनि आएको छ। यसलाई हामीले यसरी प्रतिरोध गर्नुपर्ने हुन्छ कि अब चाहिँ हामीले यसो झुक्नु नपरोस्।
तपाईँलाई एउटा कुरा थाहा छ, साझा पार्टी नेपाल रविन्द्र मिश्रसँग नेपाली जनताको, नेपाली युवाहरूको ठुलो विश्वास पो छ त।
हजुर, एक्ज्याक्टली। मेरो यसमा के भन्नु मान्यता छ भने यस्तो खालको राष्ट्रियताको विषयमा चाहिँ हामी पार्टी, यो पार्टी, त्यो पार्टी, यो व्यक्ति नबनाउँ। हामी यसरी लागौँ कि यस्तो राष्ट्रियताको विषयमा यो त एउटा अवसर हो हामी जुट्ने, युनाइटेड हुने, because together we can, together we make the difference. हामीले गर्नै पर्छ। हेर्नुहोस्, यस्तो राष्ट्रियताको विरोधमा हामी यो पार्टी र त्यो पार्टी, यो सिद्धान्त र त्यो सिद्धान्त भन्न लाग्यौँ भने हाम्रो देश कतिखेर कता जान्छ हामी कसैलाई थाहै पाउँदैन। जसरी सिक्किम हामीलाई थाहा छ, हामी थाहै नपाएको सिक्किम वैधानिक रूपमै गइसकेको हामीलाई सबैलाई अवगत छँदैछ। नेपाल किन नहुन सक्दैन?
हामी अरू जस्तो पत्रकार होइन, हाम्रो मिडिया अरूको जस्तो होइन, चाकडी गर्ने, चाप्लेसी गर्ने, राजनीतिक दलको तपाईँको फेरो लपेटो समातेर कुद्दैनौँ हामी। तपाईँहरू विरोध सभाको कार्यक्रम गर्नुहोस्, रचनात्मक तरिकाले अगाडि बढ्नुहोस्, हामी माइक्रोफोन बोकेर आउन तयार छौँ। हाम्रो हतियार भनेको यही नै हो। सक्नुहुन्छ?
एकदम धेरै धेरै धन्यवाद। हामी सक्छौँ र यहाँको आग्रह, यहाँको सुझाव, सल्लाह हामी लिएरै बढ्ने हो। हामी त एकदमै नयाँ छौँ, यसको हामी धेरै नयाँ सोचको साथ अघि बढेका छौँ। हामी पुरानो, हामी त परम्परागतका छैनौँ, हामी त युवालाई समेटेको छौँ। हाम्रोमा युवा नै छ, युवाले देश चलाउनु पर्ने भन्ने सोच हाँकेर आएको हो। रविन्द्र मिश्र त्यसै आएका होइन, रविन्द्र मिश्रले त्यो सोच त्यसै लिएर आएका छैनन्। उहाँ त्यत्रो एउटा सम्मानजनक एउटा प्रतिष्ठित जागिर छोडेर यहाँ आज केही देश बनाउनु पर्छ सोच राखेरै हामी, म पनि एउटा प्रोजेक्टमा एउटा जागिरवाला मान्छे आज छोडेर आउनु परिरहेको छ, किन भन्दा यसैको लागि हो। र तपाईँ जस्तो हो, म यहाँलाई पनि भन्न चाहेँ, मैले आग्रह गर्न चाहेँ, अनुरोध गर्न चाहेँ, तपाईँ जस्तो एउटा होनहार युवा जो यत्रो पत्रकारिताको महत्त्वपूर्ण भूमिका हुन्छ, यहाँले यस्तै कुराहरू लिएर आएर तपाईँ हाम्रो साथ सहयोगको साथै गर्ने हो र हामी हातेमालो गरेर जाने। यहाँले यस्तो कुराहरू अगाडि ल्याइदिनु हुँदाखेरि हामी एकदमै आभार व्यक्त गर्छौँ र तपाईँहरूको कुरालाई हाम्रो कुरा तपाईँहरूको मार्फत राखिदिँदाखेरि हामीले यति सौभाग्य हुन्छ। यो कुरालाई लिएर हामी अवश्य जानेछौँ। तपाईँले भनेको कुरालाई म एकदम सराहनीय रूपमा लिएको छु र यो कुरालाई हामी धरानमा चाँडै यसलाई हामी प्रस्तुत गरेर देखाउनेछौँ।
आवश्यक पर्यो भने यदि कालापानी, लिपियाधुरा, लिपुलेख भारतको अतिक्रमण भएको त्यो भूमिमा रविन्द्र मिश्र अनि साझा पार्टी र युवाहरू जान तयार छन्?
छन्। अहिले हामी तत्काल अहिले हामी निर्वाचनमा हामी होमिरहेका छौँ। हाम्रा राष्ट्रिय, हाम्रा केन्द्रीय नेताहरू, हाम्रो सबैजना अहिले निर्वाचनमा लागि चुनाव प्रचार प्रसारमा खटिरहनु परेको अवस्था छ। त्यो अवस्थामा पनि उहाँ तपाईँले देख्नु पनि भयो होला, तपाईँले युट्युब च्यानलहरूमा उहाँको स्ट्याटसहरूमा देखिरहनु भएको छ, उहाँले बारम्बार हालिरहनु भएको छ। यद्यपि हामीहरू चुनाव प्रचार प्रसारमा छौँ, चुनाव प्रचार प्रसारकै क्रममा पनि उहाँहरूले बेग्लै एउटा यो अतिक्रमणको विरोधमा एउटा ब्यानर राखेर स्पिचहरू ठाउँ ठाउँमा चोक चोकमा हामीले कोण सभा राखेर गरि नै राखेका छौँ र त्यो कुराले म्यासेज पनि अन्तर्राष्ट्रिय रूपमा पनि गइरहेको छ। हामी त सामाजिक सञ्जालमा यति छाएका छौँ, हेर्नुहोस् यति धेरै छाएका छौँ, यहाँलाई पनि थाहै छ, अवगत छ। हाम्रो सबैभन्दा अहिले एकदमै भरपर्दो र एकदमै हामीले प्रयास गरेको हाम्रो माध्यम भनेकै हाम्रो सामाजिक सञ्जाल हो, त्यसलाई हामीले भरपुर प्रयोग गरेका छौँ।
ठिक छ, ठिक छ, ठिक छ। अब प्रसङ्ग बदलौँ। धरानको चुनावको सन्दर्भमा अवश्य पनि 2-4 मिनट पछाडि मजाले नै बहस गरौँला, सघन बहस गरौँला, तपाईँका विचार दृष्टिकोण राखौँला। जब विवेकशील नेपाली र तपाईँको साझा पार्टी नेपालको एकीकरण भयो, त्यसपछि तपाईँहरूलाई युवाहरूले धेरै विश्वास गर्नुभयो, तर तपाईँहरूको विश्वास बोकेको त्यो युवाहरूको छातीमा त तपाईँहरूले तातो कोइला फालिदिनु भयो, डढाइदिनु भयो नि उहाँहरूको छाती पार्टी फुटाएर, किन?
अवश्य हेर्नुहोस्, यो त तपाईँले कुरा भनेको मैले स्वीकारेँ। हामीलाई त्यो घटनाले, त्यो एउटा मैले त्यसलाई दुःखद घटना भन्ने गरेको छु होइन। यद्यपि त्यो हुनु नै थियो, त्यसलाई हामीले सबैको नकारात्मक सकारात्मक दुइटा सकारात्मक लिनुपर्ने हुन्छ। यद्यपि
युवाहरूको मन रोयो, विवेकशील नेपाली र साझा पार्टी एकीकरण हुनुपर्छ, रविन्द्र मिश्रले लिड गर्नुपर्छ भन्ने कुरा देश विदेशका नेपालीले उठाइरहेका छन्। किन ढिला हुँदैछ, के का लागि, कसले फुटायो पार्टी?
यो पार्टी यसलाई म चाहिँ अहिले फुटेको रूपमा म यहाँहरूलाई भन्दिनँ होइन। यसलाई केही साथीहरू छुटेर गएको अवस्था थियो, त्यो हाम्रो केही कार्यशैलीहरू होइन, सैद्धान्तिक नभए पनि हाम्रो व्यवहारिक कार्यशैलीको कारणहरू हुनसक्छ। यसमा मैले कस्तो रूपमा लिएको छु भने हाम्रो होइन यो छुट्नु यो एउटा आस्था हामीप्रति एउटा जुन साझा र विवेकशीलको जुन एउटा मर्ज भइसकेको अवस्थामा यति धेरै हाम्रो जनताहरू हामीसँग आस्था राख्ने हाम्रो युवा साथीहरू, विभिन्न पेसागतका साथीहरू जो राजनीतिबाट बाहिर गएका, राजनीतिक वाक्क दिक्क भएर बिच एकदमै विशुद्ध भएका साथीहरू आइपरेको अवस्थामा जुन हामी माथि बढिरहेको छ, एउटा फाउन्डेसन दह्रो हुने अवस्थामा चाहिँ त्यो घटना हुन गएको हो। त्यो तर अल अफ सडन हो, त्यो अचानक हुन गएको घटना। हाम्रै केन्द्रीय कति नेताहरूलाई पनि त्यो घटनाबाट त्यति थाहा हुनु नसकेको अवस्था थियो। यदि थाहा भएको भए राम्रैसँग सल्लाह गरेर नै र एउटा हामी सुसंस्कृत राजनीति गर्ने मान्छे हो र सुसंस्कार अनुसार नै हामी सँगै बसेर चिया पान खाएर उहाँहरूसँगै गएर निर्वाचन आयोगमा उहाँहरूको बेग्लै दर्ता गर्ने अवस्था पनि हुन्थ्यौँ। तर त्यो कुरा हामीले गर्नै पाइनँ। त्यसको चाहिँ हामीले एकदमै दुःखद लागेको छ, किन हामी सुसंस्कृत दिने हो, सुसंस्कार दिने हो, राजनीतिमा संस्कार हुनुपर्छ, सबै कुरामा संस्कार हुने, राजनीतिमा त नहुने यस्तो खालको चलनलाई हामीले चाहिँ चिर्दै गएर सुसंस्कृतको राजनीति गर्नुपर्छ भनेर लागेका छौँ।
ठिक छ, ठिक छ, यो सैद्धान्तिक कुरामा हामी अवश्य आउँला। अब लागौँ धरानको चुनावतर्फ। यसपालिको चुनावमा साझा पार्टी नेपालले पनि धरानमा आफ्नो उम्मेदवारी दिएको छ। तपाईँहरूको राजन श्रेष्ठ मैदानमा हुनुहुन्छ। राजन श्रेष्ठलाई धरानका जनताले कत्तिकै चिन्दा रहेछन्, के पाउनुभयो घर दैलो अभियानमा?
एकदमै मैले यो एकदमै सही, एकदमै सान्दर्भिक प्रश्न उठाइदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद। अहिले एकदमै चुनावी माहौल बढिसक्यो, हिजो भर्खरै यहाँ मनोनयन दर्ता पनि भइसकेको अवस्था छ। हाम्रो भने अलिकति शैली फरक छ। हेर्नुहोस्, हामी त्यो चुनावी प्रचार प्रसारमा जुन तामझाम यो अनावश्यक खर्च, एकदमै खर्चालु जुन अहिलेको ट्रेन्ड छ देखिरहनु भएको छ होला, विगतको चुनाव त्यो निर्वाचनको जुन शैलीहरूदेखि लिएर अहिलेसम्मको एकदमै आचार संहिता एउटा छ, हामी गरिरहेको एउटा छौँ।
के फरक रह्यो?
आचार संहिता कहाँ अहिले भर्खरै हिजै पनि मैले हामीलाई भनियो यति साइजको झन्डा, साउन्ड सिस्टम not allowed, तर हामीले त्यहाँ देख्यौँ मजाले ठुलो ठुलो झन्डा यसको गाना बजाको साथ आइरहेछ निर्वाचन आयोगमै। त्यस्तो अवस्था छ, तर त्यो कसैबाट नियन्त्रण छैन होइन। यो आचार संहिता भनेको हामी जस्तै तपाईँहरूलाई अलिकति जस्तै यो भने जस्तो चोरलाई यो चुकुल ताला लगाएको त चोरको लागि यसो सजनको लागि होइन, उसको लागि सजनको लागि मात्र हो भने जस्तै भयो होइन। हामी यसरी रूपमा गइरहेको छौँ र यसको एउटा हामीलाई एउटा आनन्द व्यक्तिको के छ भने एउटा स्वान्त सुखायो भन्छ नि, अन्तर्मनको आनन्द छ। हेर्नुहोस्, हामी जे गरिरहेको छौँ, हाम्रो जुन शैली छ यसले हामीलाई सेटिस्फ्याक्सन दिइरहेछ। हिजो भर्खरै हामी मनोनयन दर्ता, तपाईँलाई एउटा घटना सुनाउँछु म। मनोनयन दर्ता गरेर फर्किँदाखेरि दुईजना सफारी टेम्पो चालकले दुईजनाको मैले एउटा वार्ता गरेको सुनेँ। उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने, ए साझा पार्टी भनेको यस्तो पो रहेछ त, कुनै यहाँ त खोइ न साउन्ड छ, न कुनै जुलुस छ, कुनै नारा छ, भोट यसलाई पनि मागेको छैन, एउटा सानो सानो झन्डा बनाएर उडिरहेको छ, कस्तो खालको भनेपछि अर्को एकजनाले भन्यो यो रविन्द्र मिश्रको पार्टी भनेको यही हो भनेर त्यो सुन्दाखेरि आनन्द भयो।
होइन नि सुदनजी, कस्तो अचम्मको कुरा, तपाईँले निकै राम्रो सान्दर्भिक कुरो गरिराख्नु भएको छ। जनताले यसलाई कसरी लिएका छन् त्यो आफ्नो ठाउँमा छ, तर केही पार्टीहरूले तपाईँको धेरै नेपालीको धेरै युवाहरूको तपाईँको बाइक अटोमा तपाईँको पेट्रोल डढाइदिएका छन्, पत्रकारलाई डिनर गराएका छन्। तपाईँहरू त्यति त गर्न सक्नुहुन्न, चुनाव जित्नुहुन्छ?
हो, हामी चुनाव जित्नु हाम्रो लागि मुख्य उद्देश्य।
पेट्रोल डढाएका छन् कि छैन अरू पार्टीले? वास्तवमा पत्रकारलाई डिनर गराएको छन् कि छैनन् थाहा पाउनु भएको छ?
एकदम तपाईँले एकदमै यथार्थ हो यो अहिलेको मात्र यो यथार्थ होइन, यो परम्परागत रूपमा चलिआएकै हो, यो एउटा ट्रेन्ड बनिसकेको छ, यो एउटा विधि नै बनिसक्यो, चुनावको विधि नै बनिसकेको छ। त्यही विधिहरूलाई हामी यो चुनाव प्रचार प्रसारमा मात्रै होइन, साझा पार्टी हरेक क्षणमा हरेक एङ्गलबाट हामीले हरेक कुरामा संस्कार हुनुपर्छ भनेर हामी लागेका छौँ। यो सोच तिर्न गाह्रो छ सर, एकदमै गाह्रो छ। हामीले यतिसम्म हेऱ्यौँ हेऱ्यौँ मान्छेहरू हाम्रो प्रचार कति मान्छे पढ्न पनि मानेको अवस्था छैन, कति आक्रोश छन् अझै यो अहिलेको परम्परागत पार्टीहरूसँग यति आक्रोश छन्। हामी अहिले भर्खर यहाँले सोध्नु पनि भयो घर दैलोमा के पाउनुभयो भनेर यहाँलाई मैले जानकारी गराउँछु। सबभन्दा पहिला त उहाँहरू यी ठुला पार्टीका के त नामै सुन्न नचाहने अवस्थामा छ। म सब्जी मन्डीमा गएँ, म रेलवेमा गएँ, अलिकति तल्लो अवस्थामा जाँदाखेरि मैले के पाएँ भने उहाँहरू कसैलाई पनि भोट नदिने। तर यहाँ अब हाम्रो के अवस्था छ, नो भोटको सिस्टम छैन, भोट त दिनै पर्यो। यद्यपि अनि एक थरी कस्तो पाएँ भन्दाखेरि गाली गर्ने गर्ने गाली गरिरहने, तर अन्तिममा आएपछि भोट फेरि उसैलाई हाल्ने, उसैलाई माला पहिराउने चलन छ। यो चिर्न बहुत गाह्रो रहेछ। हामीलाई भन्छ, हामीलाई एकदम राम्रो, आहा तपाईँहरू आउनुभयो एकदम राम्रो छ, गर्नुपर्छ, नयाँ ल्याउनुपर्छ, नयाँ परिवर्तन गर्नुपर्छ। तर अन्तिम अवस्थामा आएर उतै जाने खालको अवस्था मैले देखिरहेको छु। यसलाई चिर्न गाह्रो छ सर। यो चिर्न अब हामीले मात्रै होइन, रविन्द्र मिश्रले मात्रै होइन, तपाईँ हामी सबैको साथ सहयोग चाहिन्छ। र मतदान फेरिँदैछ, मतदानको यो मत फेरिँदैछ, मानिसहरूको सोच बदलिँदैछ। अवश्य पनि एक दिन हाम्रै जीवनकालमा हामीले समृद्ध ल्याएर आएर छर्नेछौँ।
सुदन सर, यहाँ केही राजनीतिक दलहरूले, ठुल्ठुला पार्टीहरूले तपाईँको पत्रकारलाई डिनर भोज गराएको छन्, बोलाएको छन्, पेट्रोल डढाउने अवसर दिएका छन् बाइकमा, तर फेरि एक्सन नेपाल अनलाइनलाई चाहिँ बोलाउने आँट पनि गर्दैनौँ, हामी जाँदैनौँ पनि। तपाईँहरूले पनि यसो लुकाएर केही त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न? आज छुटुक्क बताइदिनुहोस् न।
होइन, नेभर नेभर। अहिले त भर्खर भन्नु यो छोडिहाल्यो। अहिले बाइकमा पेट्रोल हाल्ने, मासु भात खुवाउने, राति भएपछि डिनरमा बियर खुवाउने, उस्की खुवाउने, यो त चलै नै हो।
देख्नु भएको छ यसपालि?
एकदम एकदम। तपाईँहरू जस्तोलाई आँट पनि गर्न उनीहरूलाई गाह्रो छ। हेर्नुहोस्, तपाईँहरू खुलेर तपाईँहरू यस्तो किसिमको अलि हो, यो खालको संस्कार अलिकति आयो भने यो पनि घट्दै जान्छ। तपाईँहरू जस्तो अझै आउनुपर्छ। सबै किसिमको पत्रकार हेर्नुहोस् त, जर्नलिजम कस्तो भइसकेको छ धरानमै हेर्नुहोस् त, होइन। भर्खर अस्ति म यहाँ नाम लिन चाहन्न, म अस्ति एउटा पत्रिकामा गएको थिएँ, उहाँको एकजना अलिकति धरानको 18-20 वर्ष एक्सपिरियन्स भइसकेको एकजना पत्रकारले भनिसक्नुभयो पत्रकारको बारेमा कुन अवस्था छ। उहाँले यतिसम्म भन्नुभयो कि यदि मेरो बुवाले 2-3 करोड कमाइदिएको भए त म यो पत्रकार कहाँ गर्थेँ र सम्म भन्नुभयो। एउटा पत्रकारको एउटा पत्रिका निकाल्ने निष्कासन हुने ठाउँमै हेर्नुहोस् त, त्यस्तो अवस्था छ भने तपाईँहरू जस्तो युवा त अहिले हो, यसरी हो हामीलाई सहयोग हुने
तपाईँको कार्यक्रमलाई त विशेष गरी साझा पार्टी नेपालको कार्यक्रममा त पत्रकारको उपस्थिति नै हुँदैन, प्रेस मिट गर्न पनि निकै गाह्रो हम्मे हम्मे पर्छ पो भन्छन् त, साँचो हो? आउँ पत्रकार साँच्चीकै आउँदैनन्?
हो, एकदमै साँचो हो। अलिकति हामीलाई हेपिएकै छौँ हामी।
पत्रकारलाई के चाहिँदो रहेछ?
पत्रकारलाई के चाहिएको छ अब मैले यहाँ भनिरहनै पर्दैन, यो एकदमै जगजाहेर विषय हो, होइन। यहाँले एकदमै सान्दर्भिक प्रश्न उठाइदिनु भयो, त्यही पनि विशेष गरेर निर्वाचनको माहौलमा हामीले हेर्नुहोस्, हामीले यो संयोजक घोषणामा पनि हामीले सबै धरानका सबै पत्रकारहरूलाई हामीले बोलाएका थियौँ, अलमोस्ट थाहा भएसम्मको लागि। त्यहाँ उपस्थिति एकदम न्यून थियो। हाम्रो उम्मेदवार घोषणामा पनि हामीले त्यही गऱ्यौँ, उपस्थिति हाम्रो 6-7 वटा पत्रकार साथीहरू आइदिनु भएको थियो। हामी उहाँहरूप्रति एकदम आभार पनि व्यक्त गर्दछौँ, होइन।
तर हामीलाई बोलाउनु भएन।
त्यो टेक्निकल प्रब्लमले मिसिङ भयो होला, त्यसको लागि म क्षमा पनि चाहन्छु, होइन। अब हामी एकदमै अहिले सङ्गठनको रूपमा पनि हामी थोरै छौँ, सानो छौँ, होइन। यसलाई हामीलाई अलिकति प्रब्लम पनि भइरहेछ। हामी सकेसम्म हामीलाई विस्तारमा जाँदैछौँ। अहिले हाम्रो चरण भनेको सङ्गठन विस्तारमा हो, मान्छेको सोच बदलिने हो। हामी मानिसबाट हामी साझा पार्टीमा यस्तो छ, हाम्रो विचारहरू यो छ, हामी भनेको एकदमै पद्धतिमा चल्ने, पारदर्शिता, इमान्दारी र उत्कृष्टतामा हाम्रो मूल्य मान्यता भएको यस्तो चारवटा खम्बामा हामी गएर चाहिँ हामी सुसंस्कृत राजनीति, समतामूलक समृद्धि मार्फत हामी कल्याणकारी लोकतन्त्र हासिल गर्ने भनेर लागेका छौँ। हेर्नुहोस्, र यो खालको लोकतान्त्रिक कल्याणकारी लोकतन्त्र सबैले भनिरहेछ। हेर्नुहोस्, हामीले यसमा तर कल्याणकारी हुनुपर्छ है, अलिकति वेलफेयर डेमोक्रेसीमा जाउँ न।
नेपालमा त तपाईँको विभिन्न सिद्धान्तको नाममा मान्छे मारेर जेल परेर त्यो राजनीतिक त्यो एउटा तह हासिल गर्ने एउटा पारम्परिक किसिमको पार्टी, एउटा त्यो सिस्टम बसालिसकेको छ, त्यो देखाइसकेको छ इतिहासले। तपाईँहरूको त योगदानै छैन भन्नुहुन्छ धेरै राजनीतिज्ञहरूले, जनताले। खास के हो
हो, हामी पोलिटिकल कन्ट्रिब्युसनको कुरा गर्ने हो भने राजनीतिक हाम्रो योगदान हामीले नेतृत्व तहमा हाम्रो छैन
तपाईँहरूको आन्दोलन त आजसम्म एउटा पनि मान्छे मरेको छैन,
छैन छैन। हामी नेतृत्व, हामीले त्यही भएर त हामीले उहाँहरूलाई हो, यही भएर त हामीले उहाँहरूलाई मानेकै छौँ।
अनि कसरी माथि पुग्नुहुन्छ त तपाईँहरू?
हामीले उहाँहरूलाई त हामीले सलाम नमन गरेकै छौँ, सलाम गरेको छौँ, धन्यवाद पनि दिएका छौँ। उहाँहरूले व्यवस्था त परिवर्तन गरेकै हो नि। यसरी त हामी आज बोल्न पनि पाइरहेको छौँ। कस्तो अवस्थाबाट आज हामी कुन अवस्थामा आज लोकतान्त्रिक गणतन्त्रको अवस्थासम्म उहाँले ल्याइदिएकै हो। तर व्यवस्था त परिवर्तन भयो हेर्नुहोस्, तर अवस्था हामी जहीँको त्यहीँ छ। उहाँहरू हामी मतदान, हामी मत गर्नेहरू, मत दिनेहरू उहाँहरू कहाँ कहाँ पुगे, उहाँहरू महलमा पुगिसके, कस्ता कस्ता उहाँहरू परिवर्तित भए, उहाँहरूको आचरण फेरिए। तर हामी मत हाल्नेहरू मतदाताहरूको अवस्था जहीँको त्यहीँ छ। हेर्नुहोस्, एक रति पनि फरक छैन। यदि त्यस्तो फरक छ भने कृपया यहाँहरूले नै बताइदिन सक्नुहुन्छ। तर उहाँहरूको हेर्नुहोस्, लोकतन्त्र ल्याए तर लोकतान्त्रिक आचरण, लोकतान्त्रिक व्यवहार एक रति छैन, एक रति पनि छैन। र म यहाँलाई के निवेदन गर्न चाहन्छु भने लोकतन्त्रलाई दिगो बनाउने हो भने यो नियम कानुनले मात्र लोकतन्त्र दिगो हुँदैन। यसको लोकतान्त्रिक आचरण हुनु पर्यो, लोकतान्त्रिक व्यवहार हुनु पर्यो, लोकतान्त्रिक संस्कार हुनु पर्यो, अनि मात्र लोकतन्त्र दिगो रहन्छ।
मेरो इन्टरभ्यूमा धेरै ठुल्ठुला राजनीतिज्ञहरूले, ठुला पार्टीका नेताहरूले भने हाम्रो काम भनेको त सिधै नेपाललाई स्मार्ट सिटी बनाउने हो, होइन, तपाईँको सिङ्गापुर जस्तो बनाउने हो, फलानु जस्तो बनाउने हो, कहाँ हाम्रो धुवाँ धुलो र तपाईँको खाल्डा पुर्ने काम हो र त्यो त अरूको काम हो, सासानोको काम हो भन्नुभयो। तपाईँहरूको चाहिँ के हो योजना? चन्द्रमा नै लाने हो कि धुलै खाल्डा पनि पुर्ने हो?
हो, वास्तवमा फेरि तपाईँलाई म धेरै धेरै धन्यवाद यो प्रश्नको लागि है।
यस्तो खालको अवस्था छ हेर्नुहोस्, यहाँ हामी सपना बाँड्छौँ। म एउटा सानो एउटा त यहाँलाई मैले उदाहरण दिएँ, घटना सुनाएँ एकदम छोटोमा एकदम छोटोमा भने म काठमाडौँको निर्वाचनको बारेमा छोटोमा मैले बताएँ।
छोटोमा दिनु होला, दर्शकको समय कम छ है।
हाम्रो काठमाडौँमा एकजना मेयर विद्या सुन्दर शाक्यले के भन्नुभयो भन्दाखेरि मतदाताहरूलाई हामी 2 वर्षभित्रमा काठमाडौँमा हामी मोनोरेल ल्याइदिन्छौँ भन्यो। हाम्रा पार्टीका, साझा पार्टीका एकजना सहरी विकास विज्ञ जो पूर्व सचिव पनि हुनुहुन्छ नेपाल सरकारको, किशोर थापाज्यूले के भन्नुहुन्थ्यो भने हेर्नुहोस् 2 वर्षमा मोनोरेल होइन, 2 वर्षमा त यसको डिपिआर अर्थात् डिटेल प्रोजेक्ट रिपोर्ट बनाउनै लाग्छ भन्नु हुँदाखेरि उहाँले डिटेल प्रोजेक्ट रिपोर्ट बनाउनु, डिपिआर बनाउनै लाग्छ भन्ने मान्छे हार्नुभयो। तर जसले 2 वर्षभित्र हामी काठमाडौँमा मोनोरेल ल्याइदिन्छौँ भन्ने मान्छे आज जित्यो र यसको परिणाम आज काठमाडौँवासीले भोगिरहेको छ। हो, यो अवस्था यहीँ छ। त्यही भएर उहाँहरूलाई यो ल्याइदिन्छु, यो गरिदिन्छु, पानी जाल गरिदिन्छु, धरानलाई स्मार्ट सिटी बनाइदिन्छु। तपाईँ हेर्नुहोस् त, धरानको आज विजयपुर जाने, दन्तकाली जाने, हामी उहाँहरूलाई अहिले भर्खर अस्ति मैले सुनेँ मन्जु भण्डारीज्यूले के भन्नुभयो भने हामी धरानलाई 100 गन्तव्य पर्यटक गन्तव्य स्थानलाई पार्यौँ, तर हामी हाम्रा साथी, तपाईँको साथी, हाम्रो अतिथिहरूलाई बोलाएर कहाँ लाने त? धरानमा कहाँ लान्छौँ हामी घुमाउन?
तपाईँलाई भानुचोकदेखि लिएर तल इन्जिनियरिङ क्याम्पससम्मको बाटो कस्तो छ, पिचको हालत थाहा छ, हिँड्नु भएको छ, के छ भनिदिनुहोस् त।
एकदम एकदम यस्तो अवस्था छ हेर्नुहोस्। यहाँ हामी त्यही अवस्थामा पनि हामी यति युज टु भइसक्यौँ। हेर्नुहोस्, हामी राजनीतिक पार्टीका पनि अभियन्ताहरू पनि, हामी सङ्घ संस्थामा लागेकाहरू पनि त एकदम युज टु भइसक्यो, कोही बोल्नेवाला छैनन्। त्यो राजनीति हो कि होइन? त्यहाँ बोल्ने कि नबोल्ने? हेर्नुहोस्,
सडकमा पिठो छरे जस्तो धुलो छरिएको छ, रोडागिटी बालुवा हालिएको छ, पिच सबै उकेर धुलै धुलो परेको छ। साझा पार्टीले चस्मा लाएर बसिसक्यो, त्यो ठाउँमा त जाँदैन, कहिले पनि त्यो ठाउँमा दबाब दिएको देखिएन धरानमा, सिधा भनिदिन्छु म।
हो होइन होइन, हामी डराउँदैनौँ।
डराउनु भयो तपाईँहरू?
हाम्रो सङ्गठन संरचनाले गर्दा हो। हामी एकदमै सानो सङ्गठन थियौँ।
जब त्यति खाल्डामा पुग्न नसक्ने संरचना, त्यस्तो जाब सङ्गठनलाई किन दिने त त्यसो भए चुनाव चाहिँ जनताले मत किन हाल्ने?
हामीलाई अब हो यही देखाउन हामी अलिकति बलियो हुनु पर्यो। हामी जस्तो मान्छेहरू आउनु पर्यो।
चेमन प्रस खाएर बलियो हुने होइन, जनताका समस्याहरू चाहिँ उजागर गरेर बलियो हुने हो।
हामीलाई जनताको सोच बदलिनु पर्यो, उहाँहरूको सोच मत बदलिनु पर्यो, अनि मात्र यो धरान बदलिन्छ भन्ने हामीलाई आशा छ। हामी त्यो ठाउँमा पुग्नु, हामी जस्तो सोच, तपाईँ जस्तो मान्छेको आइरोक्नु पर्यो। त्यही भएर मैले एउटा सानो उदाहरण दिएँ। मैले अस्ति भर्खर देखेँ, यहाँबाट शैक्षिक भ्रमणमा आउँछन् साथीहरू होइन, गाडी राख्छन्, गाडी कहाँ राख्नुपर्छ भन्दा रेड क्रसको तल राख्नुपर्छ, त्यहाँ उत्रेर उहाँहरू मास्क लगाएर हिँड्दै जानुपर्छ। त्यो 2 किलोमिटरको विजयपुर जाने बाटो आज कस्तो नाजुक अवस्था छ। त्यो म कलेज पढ्दाखेरिको अवस्था पनि राम्रो थिएन, आज पनि त्यही अवस्था छ। अहिले मेन्टेनेन्स सुरु भएदेखि कति भइसक्यो हेर्नुहोस्, आज पनि मान्छे त्यहाँ उत्रेर विद्यार्थीहरू पर्यटकहरू आएर मास्क लगाइ हिँड्नुपर्ने अवस्था छ। र मैले यसमा के जोड्न लागेँ नि, मैले अघि पनि भने, मैले आज यो अहिले निर्वाचनको सन्दर्भमा धेरै घुमेँ पनि होइन, घर दैलो कार्यक्रम हुँदा मैले के पाएँ भन्दाखेरि यहाँ एउटा यस्तो एट्याचमेन्ट रहेछ कि यो मतदाता र हाम्रो जुन शासकहरूप्रतिको एउटा अङ्ग्रेजीमा एउटा शब्द छ कि यो चाहिँ स्टकहोम सिन्ड्रोम। यो कस्तो हुँदो रहेछ भने एउटा हो, यसलाई चाहिँ हाम्रो नेपालीकरणमा चाहिँ हाम्रो केन्द्रीय संयोजकले यसलाई के भनिदिनु भएको छ भन्दाखेरि राजनीतिक मायाजाल भनिदिनु भएको छ होइन।
म अङ्ग्रेजी बुझ्दिनँ, नेपाली पनि भनिदिनुहोस् मेरा दर्शकहरूलाई पनि।
स्टकहोम सिन्ड्रोमको बारेमा थोरै बताउन चाहेँ। कस्तो हुन्छ, एउटा अपहरणकारीले एउटा अपहरण गरेपछि एउटा पीडक र जुन एउटा पीडित हुन्छ त्यो प्रति लामो समयसम्म उसले जति पीडा दिइरहेको त गरिरहेको हुन्छ, तर लामो समयमा उनीहरूको अन्तरालमा यस्तो किसिमको एउटा भावनात्मक सम्बन्ध बढ्दो रहेछ कि उहाँहरूले पछि चाहँदा पनि छुटेर जान नसक्ने त्यस्तो अवस्था बन्दो रहेछ क्या। जतिसुकै थाहा छ उहाँलाई मलाई पीडा दिने मान्छे यही हो, तर पनि त्यस्तो भावनात्मक सम्बन्ध उहाँ छोड्न नचाहने, सेम त्यस्तै अवस्था हाम्रो स्टकहोम सिन्ड्रोम यो अहिलेको हाम्रो राज्य हाम्रो देशमा यो मैले धेरै पाइरहेको छु होइन। त्यो सम्बन्ध तोडाउन, त्यो भावना सम्बन्ध तोड्न चाहिँ अति गाह्रो भइरहेको अवस्था हो यो।
ठिक छ सुदन सर, तपाईँलाई राम्रोसँग थाहा छ धरानको खानेपानी प्रोजेक्ट यति बेला अलपत्र परेको छ, यसको बिजोक अवस्था छ। देउराली लगायतका अन्य धरानका धेरै ठाउँका जनताहरू हिलो पानी खाएर बाँच्न बाध्य छन्। हप्तामा एकपटक दुईपटक 1 घन्टा पानी आउँछ, हामीलाई पटक पटक उहाँले जानकारी गराउनुहुन्छ। बाटोको हालत खराब छ, तपाईँको धेरै समस्याहरू धरानमा छन्, तपाईँको तटबन्धका समस्याहरू छन्, सुकुम्बासी समस्याहरू छन्, अझ यसलाई तपाईँको भन्ने हो भने भूमि व्यवस्थाको कुराहरू छन् यहाँनिर। यी समस्याहरूलाई समाधान गर्न सक्ने साझा पार्टी नेपालसँग के भिजन छ? म 5 मिनट बोल्दिनँ, सरर नेपाली जनतालाई भन्दा पनि धरानका जनतालाई बुझ्ने गरी भनिदिनुहोस् त।
एकदमै अहिलेको एकदमै उठ्नुपर्ने खालको मुद्दाहरू यहाँले उठाइदिनु भयो। यो मेरो विचारमा सबै राजनीतिक दलहरूको मुद्दा त यही हुन्छ।
5 मिनटको समय छ है तपाईँ,
धरानमा हेर्नुहोस्, जसको सुकै सोध्नु भए पनि पानीकै कुरा आउँछ, पानीकै कुरा आउँछ, बाटोकै कुरा आउँछ होइन, तर सुकुम्बासीकै कुराहरू आइरहेको हुन्छ, जो पुनर्वास भयो, तर अवस्था त्यहीँको त्यहीँ छ हेर्नुहोस् होइन। पानीको कुरा अब हिजो भर्खर पनि म मङ्गलबार आएको एकजना मतदाताहरूले के भन्नुभयो भने घरकोलाई पानी हामीले गर्छ, पानी जसले ल्याइदिन्छ उसलाई भोट दिन्छौँ भन्नुभयो होइन। त्यो पानी कसले ल्याउने, त्यो उहाँहरूसम्म त्यो सूचना पनि छैन हेर्नुहोस् होइन। यहाँ नेपाल धरानमा आइडिपी अन्तर्गत एडिबीले होइन 2 अरब 17 करोडको प्रोजेक्ट त आयो र खानेपानी नेपाल बोर्ड पनि गठन भइसक्यो। खानेपानी नेपाल बोर्डले भनिसक्यो 99 समथिङ कम्प्लिट पनि भइसक्यो। तर अवस्था हेर्नुहोस्, यो जुन 2019मै उहाँहरूले 28,000 घरले त 24 घन्टा पानी खानुपर्ने अवस्था हुन्थ्यो एग्रिमेन्ट अनुसार, र अब थपिएको समयमा 40,000 घरले पानी 24 घन्टा खानुपर्ने अवस्था थियो। दिनको 1 करोड 52 लाख पानी लिटर पानी दिनुपर्नेमा 40 देखि 45 लाखको मात्रै अहिले डिस्ट्रिब्युट वितरण भइरहेछ, त्यो अवस्था छ। तर यहाँ हामी कस्तो छौँ भने अब आइरहेछ, मेरै घर अगाडि ठुलो पाइप खाली आइरहेको छ, त्यहाँ त्यत्तिकै भरिरहेछ, खाल्डो खरिरहेछ, तर हामी बोल्दैनौँ, किनभने हामी राजनीतिक चेतै छैन। हेर्नुहोस्, यो कुरा म एउटा दीर्घकालीन खानेपानी सङ्घर्ष समितिमा पनि छु होइन, त्यसमा म लागेको छु। यो यसमा लागि बोलौँ न त भन्दाखेरि पनि हामीसँग एकदम राजनीतिक चेत एकदम कमी छ। त्यही भएर मैले एउटा यहाँ अहिले सान्दर्भिक रूपमा एउटा भनाइ पनि मैले सुनाउन चाहेँ। एकजना ग्रिक दार्शनिकले भन्नुभएको छ, यदि एउटा खराब राजनेता अथवा नेताबाट शासित शासनमा यदि तपाईँ हामी रमाउने हो भने ठिकै छ भनेर बस्ने हो भने हेर्नुहोस्, राजनीतिमा नआए पनि हुन्छ, राजनीति चेत नगरे पनि हुन्छ। तर यदि होइन हुन्न भन्छौँ भने तपाईँ हामी जस्तो मान्छे राजनीतिमा आउनै पर्छ र यो कुरा बोल्नै पर्छ। र त्यस्तै गरी तपाईँको बाटोमा हेर्नुहोस्, यो यहाँ बाटोको कुरा आउँछ, ठ्याक्कसँगले यस्तो भएर जो सम्बन्धित निकायमा गएपछि के भनिन्छ भने यो हाम्रो होइन, नगरपालिकाभित्र यो सडकको हो। तर कमसेकम त्यसलाई त्यो मुद्दालाई उठान त गर्न सकिन्छ, त्यसलाई संयोजन गर्न त सकिन्छ। त्यो बिपीमा हेर्नुहोस्, बिपी स्वास्थ्य आयोगभित्र पर्दछ, नगरपालिकाभित्र पर्दैन। तर बिपीमा भएको जुन अव्यवस्थित छ, तपाईँ एउटा साधारण हेर्नुहोस् न, तपाईँ अहिले इमर्जेन्सीको टोयलेटमा तपाईँ खुल्ला नाकले जान सक्नुहुन्न सर, शौचालयसम्म व्यवस्थित छैन हाम्रो बिपीमा है सर।
2 मिनट छ है, अब तपाईँसँग 2 मिनट छ, 2 मिनटमा समस्या बताउनु होला।
हुन्छ हुन्छ, शौचालयसम्म अव्यवस्थित भएको ठाउँमा नगरपालिका यत्रो हाम्रो जनप्रतिनिधिले कसमा संयोजन त गर्न सक्छ। कति नेतृत्वहरू त त्यहीँ नै बसेर कति वर्षौँ काम गरिसकेका नेतृत्वहरू पनि छन्, खोइ त नेतृत्व, त्यो हो नि त राजनीति। यहाँ यस्तो अवस्था छ, नगरपालिकाको कर्मचारी र कुनै राजनीतिक कर्मचारीको विवाद भएर यहाँ यदि धरानमा फोहोर उठाइँदैन भने त्यो राजनीति होइन त। तर यहाँ बोल्ने कि नबोल्ने भन्नुहोस् त, तर त्यहाँ कोही बोल्ने कोही छैन। यस्ता उदाहरणहरू धेरै छन्। हेर्नुहोस्, यहाँ एउटा मजाले पारिश्रमिक लिएर एउटा टिचरले त स्कुल जाँदैनन्, त्यो राजनीति हो कि होइन? यस्तो कुराहरू र म यहाँलाई छोटो समय दिनुभएको छ, म आफ्नो अलिकति पार्टीको धारणा पनि राखेँ।
ठिक छ।
हामी
अब तपाईँको जाँदा जाँदै साझा पार्टी नेपाललाई धराने जनताले किन भोट दिने र उहाँहरूले दिएको भोट पश्चात अबको 3 वर्षभित्रमा यदि साझा पार्टी नेपालले धरानमा मेयर पद जित्यो भने, हासिल गर्यो भने, नेपाली जनताको आशीर्वाद मिल्यो भने 3 वर्षमा मुख्य के के कुराहरू हुन्छन् त्यसलाई बुदामा भनिदिनुहोस् त।
हेर्नुहोस्, यस्तो छोटो समयमा हजुर हजुर होइन, हामीले एकदमै यो गर्नु छौँ त्यो गर्नु सक्छौँ भनेर हाम्रो सक्दैनौँ।
उक्ने कुरा बोल्नुहोस् है, झुटो नबोल्नुहोस् है फेरि।
हामी यस्तो अवस्थामा छौँ होइन, यहाँको यस्तो यस्तो जगडिएको छ हेर्नुहोस्, यस्तो सञ्जाल यस्तो जगड।
सबैभन्दा पहिले के गर्नुहुन्छ?
सबैभन्दा पहिला नगरपालिकाभित्र भएको अनियमितता बेथितिहरूलाई हामीले उजागर जनता समक्ष ल्याउँ सूचित गर्नुपर्छ। हेर्नुहोस्, त्यो सूचितलाई यदि गर्न नदियो भने त्यसलाई हामीले सार्वजनिकरण गर्न सक्नुपर्छ। तपाईँहरू जस्तो मिडियाको सामने हामीले सार्वजनिक पब्लिसाइज गर्नु सक्नु पर्यो होइन, किनभने त्यहाँ त गाह्रो छ। हेर्नुहोस्, नगरपालिका जो कोहीले काम गर्न सक्दैन अहिलेको अवस्थामा, यति धेरै गाह्रो छ, यति धेरै अनियमितता छ। तपाईँ जस्तो हामी जस्तो मान्छेलाई त थिचोमिचो हुने त हामी त गाह्रो छ। त्यही भएर हामीले तपाईँहरूको मिडियाको सपोर्ट चाहिन्छ, हामीले पब्लिकको सपोर्ट लिएर काम गर्ने हो, किनभने हाम्रो अहिले पुरा सञ्जाल भइसकेको छैन। त्यस्तो अवस्थामा यहाँको अनियमिततामा जस्तो सबभन्दा मैले यहाँ देखेको धरानको समस्या भनेको यति धेरै स्रोत हुँदा हुँदै पनि हामी खानेपानीको विगत म त यहीँको स्थानीय होइन, एकदमै भएको समस्या भनेको तपाईँको पानी नै हो होइन। पानी अब सर्दो जलाधारको संरक्षणको कुराहरू आउँछ होइन, त्यो सर्दो जलाधार मात्रबाट मात्रै पनि 20-25 वर्षसम्म राम्रोसँग गर्नु सक्यो भने हामीले पानी पुग्छ। हेर्नुहोस्, तपाईँको कोसीबाट हेर्नु, सप्तकोशीकोबाट ल्यायो भने हामी थोरै पैसामा पनि जुन 2 अरबको पनि खर्च हुँदैन थियो यदि त्यसलाई राम्रोसँग संयोजन गर्न सकेको भए। त्यस्तै गरी अब बाटो मैले भन्छु, बाटो त अब स्थानीयभित्र। अर्को कुरा मैले अस्ति भर्खर म आफू एट्याच भएको एउटा शिक्षामा हेर्नुहोस् त, हाम्रो यो आधारभूत जुन आधार विद्यालयहरू छ, प्राथमिक विद्यालयहरू यस्तो नाजुक अवस्थामा रहेछन् होइन, एउटा स्कुलको मिटर, बत्तीको मिटर पनि उनलाई हाल्न नसकेको अवस्था रहेछ। त्यो नगरपालिकामा त्यहाँको हेडमास्टर जाँदाखेरि त्यो नहालिने अवस्था छ। तर त्यही नगरपालिकाबाट 66 लाख 65 लाखको गोष्ठीको खर्चहरूको हामीले सुन्नुपर्छ होइन, यस्तो अवस्था छ।
धरानमा यदि साझा पार्टी नेपालको नेतृत्व यसपटक भयो भने यो सडक चाहिँ धुलो रहित कति वर्षभित्रमा सम्भव छ? 3 वर्षमा सम्भव छ?
एकदम हामीले अहिले पनि तपाईँ भानुचोकमा कसैलाई हिँडिरहेको मान्छेलाई सोध्नुभयो भने तपाईँलाई के समस्या छ भने भन्ने नै यही हो। हेर्नुहोस्, धुलो, त्यहाँ बाटो, ट्राफिक जाम, हेर्नुहोस् त, हामी एउटा गाडी हाम्रो मेन मुख्य बजार हो नि यो त, मुख्य बजार व्यवस्थापन एकदमै राम्रो छैन, अव्यवस्थित छ। यसलाई वान्ने गर्न समयमा सकेको भए आज हामीले यो अवस्था, यो व्यवस्था, यो अप्ठ्यारोपन हुँदैन थियो। तर हामीले अहिलेसम्म पनि वान्ने गर्न सकेको अवस्था छैन, होइन। त्यस्तो मुख्य बजारदेखि बाहेक अरू अरू ठाउँमा जानुभयो भने त्यस्तै अवस्थाहरू छ। त्यसकारण हामीले धुलो त छँदैछ, खाल्डाखुल्डी त छँदैछ, त्यसको मर्मत सम्भारको त एकदम जिरै छ। जबसम्म त्यहाँ एक्सिडेन्ट दुर्घटना नभएसम्म हामी छ, एकदमै छ।
3 वर्षमा सम्भव छ कि छैन? त्यो जो साझा पार्टी नेपालले गर्न सक्छ।
धरान हो, धरानभित्रकोमा हामी छ, होइन। यसलाई यो कुनै ठुलो लाग्नु नियत हो सर, नियतको लागि एउटा टिमै चाहिँदैन। हेर्नुहोस्, एकजना मान्छेको एउटा राम्रो नियत भयो भने एकदम सम्भव छ। र मैले यहाँ जोड्न चाहिहालेँ, अहिलेको अवस्थामा हेर्नुहोस्, इमान्दार मात्रै भएर भएन, सक्षम र इमान्दार मात्रै, इमान्दार भयो भने झन् खत्तम हुन्छ। इमान्दार मान्छे त हेरेको हेरेको हुन्छ, हेर्नुहोस्, भ्रष्टाचार त्यहाँ अरूले गरिरहन्छ हेर्छ, र सक्षम मान्छे झन् खतरा हुन्छ। जो मान्छे सक्षम छ, जो मान्छे इमान्दार छैन, सक्षमले त आफूले कसरी गर्ने उसले जानेको हुनसक्छ, होइन। त्यो भएर हामीलाई त सक्षम, इमान्दार र आँट भएको व्यक्ति चाहिन्छ र त्यस्तो सक्षम, इमान्दार, आँट भएको व्यक्तिलाई हामीले उम्मेदवार दिएका छौँ, जो विगत 26 वर्षदेखि शिक्षण पेसामा हुनुहुन्छ, होइन, र धरानको विकासको लागि निरन्तरताको रूपमा लागिरहनु भएको छ। एउटा नयाँ सोचको साथ उहाँको विचारको लडाइँ लड्ने मान्छे हो, होइन। उहाँ जस्तो मान्छेलाई हामीले उतारेका छौँ यहाँहरूको साथ सहयोगले। र हाम्रो अर्को एउटा राम्रो पक्ष के छ भने, हाम्रोमा हाम्रो राम्रो भनेकै हामीलाई मान्छेले मन पराएकै, हामी हेर्नुहोस् राष्ट्रको पाँचौँ पार्टी भए पनि हामी एजेन्डाको रूपमा हामी नम्बर 1 पार्टी हो। हाम्रो एजेन्डाहरू यस्ता खालका छन्, यी परम्परागत पार्टीहरूले राख्ने आँट पनि गरेका छैनन्। हेर्नुहोस्, हामीले यो सङ्गठन, यो पेसागत राजनीतिक दलीय पेसागत यो जुन पार्टीहरू छ, यो सङ्गठनहरू छ, हामी त्यसको विरोधमा छौँ। विघटन हाम्रो त हुँदै हुँदैन। हेर्नुहोस्, सबभन्दा पहिला हामी त्यसलाई हटाउने गरेका छौँ। विद्यार्थी सङ्गठनहरू भयो, सबैभन्दा गाह्रो कर्मचारी सङ्गठन हेर्नुहोस् त नि।
ठिक छ, चुनाव प्रचार प्रसारको लागि जनताको घर दैलो अभियानमा कहाँ कहाँ पुग्नुभयो र अब कुन कुन ठाउँमा जान बाँकी छ?
हो, यो चाहिँ हाम्रो अलिकति ठुलो भइसकेको छ धरान अहिले, होइन। 20 नम्बरसम्म हाम्रो यता तपाईँको ठुलो ठुलो वार्ड छ, यता पानमारादेखि लिएर विष्णुपादेकादेखि लिएर यता पटनालीसम्मको छ, होइन। हामीले त्यतातिर अहिले जान सकेका छैनौँ। अहिले हामीले बजार र यो 17 नम्बर, होइन, र यो वरिपरि हामी घुमिरहेका छौँ। हाम्रा सीमित लिमिटेड साथीहरू हाम्रो फेरि यस्तो छन् कि हामी पूर्णकालीन फुल टाइम हामी वर्कर छैन। हाम्रोमा राजनीति गर्ने भनेर आएकै होइन नि त। हामी त यो राजनीति यदि यही पार्टीहरूले राम्रो गरिदिएको भए त म पनि आउँदिनँ थिएँ नि, होइन। किन आउनु पर्थ्यो? म त राम्रो जागिर खाएर बसिरहेको मान्छे नै हो नि।
ठिक छ, नेकपा, नेपाली कङ्ग्रेस, समाजवादी पार्टी लगायतका अन्य धरानका ठुल्ठुला पार्टीका मतदाताहरूले मत काटेर यसपालि साझा पार्टी नेपाललाई लगभग कति हजार मतदाताले मत दिन्छन् भन्ने तपाईँको भविष्यवाणी र ठ्याक्कै बताइदिनुहोस् त, प्रक्षेपण के छ?
यहाँले ठ्याक्कै भन्ने प्रश्न गर्नुभयो। अब यसलाई म एकै शब्दमा भन्नुपर्दाखेरि मैले जति अहिले हेरेर जुन घर दैलो कार्यक्रममा पनि धेरै गएर मैले के अनुभूति प्राप्त गरेँ भन्दाखेरि अहिले यसो हेर्दाखेरि अहिले धरानमा मतदाता 92,852 छ। तीमध्ये यदि 60-70% झरे पनि हामीले सोचेको मत भनेको चाहिँ 8 देखि 10 हजार चाहिँ अवश्य आउँछ।
100% त्यति मत ल्याउनुहुन्छ तपाईँहरू।
हजुर हजुर,
जाँदा जाँदै मेरा दर्शकलाई के भन्न चाहनुहुन्छ, धराने जनतालाई के भन्न चाहनुहुन्छ? तपाईँसँग 30 सेकेन्डको समय बाँकी छ।
सबै दर्शकलाई म फेरि पनि नमस्ते। मैले के भन्न चाहेँ भने हेर्नुहोस्, यो परम्परागत जुन हाम्रो सोच छ, होइन, जो आए पनि यस्तै त हो नि, अब यिनीहरू आए पनि यस्तै त हो भन्नुभयो भने अझै 20-25 वर्ष यस्तै नै हुन्छ, होइन। त्यस कारणले मैले के भन्न चाहेँ भने अब तपाईँ हामी लागेरै परिवर्तन गर्ने हो, त्यसको लागि तपाईँको मत बदल्नु जरुरी छ। अब यिनीहरूलाई दिएर केही गरौँ केही हुन्छ भनेर दिनुभयो भने अवश्य हुन्छ, यदि होइन यिनीहरूले पनि गर्दैन भनेर तपाईँले दिनु भएन भने हुँदैन। यो अझै 20-25 वर्षमा यही अवस्था रहिरहन्छ। त्यसैले यसपटकको उपनिर्वाचनमा विवेक प्रयोग गरिदिनुहोस्, विकल्प सही विकल्प रोजिदिनुहोस्। म हामीलाई मत दिनुहोस् भनेर भन्दिनँ, यहाँहरूले आफै सही विकल्प रोजौँ। हाम्रो चुनाव चिन्ह तराजु हो, यहाँहरूले त्यो ठिक लाग्छ, सही लाग्छ, अब विकल्प चाहिन्छ, राजनीतिक विकल्प चाहिन्छ भन्ने लाग्छ भने यहाँहरूले तराजुमा मतदान गरिदिएर सहयोग गरिदिनुहोस्। एक एक तपाईँको एक एक मतको सम्मान हुनेछ यदि तपाईँहरूले तराजुमा मतदान गरिदिनु भएमा। धन्यवाद।
एक्सन नेपाल अनलाइन टिभीले चाकडी चाप्लिसी गरेर गिरिज मोबिल दरेर प्रश्न त्यो चिप्लो पाराले गर्दैन, कडै तरिकाले गर्छ। जनताको प्रश्न सदैव कडै हुन्छ। केस त्यस्तो रिस त उठेको छैन नि?
एकदम मलाई त त्यो एकदम मलाई त एकदम अझै मलाई त यहाँ बसिरहनु मन लागेको छ यहाँसँग।
सानो पार्टी भनेर ठुला पार्टीलाई पनि हामीले सोध्ने यसरी नै हो।
एकदम यो तपाईँको शैली है, मलाई एकदमै एकदम म त एकदमै मन्त्रमुग्धै भएको छु, होइन। मलाई त अझै टाइमै पुगिरहेको छैन, होइन, आफ्नो विचारहरू प्रकट गर्ने होइन। मलाई आशा छ फेरि फेरि पनि यहाँले निम्ताउनु हुनेछ भनेर मैले आशा गरेको छु होइन। यद्यपि हामी साना छौँ तर कमजोर छैनौँ भन्न चाहन्छु। सानो हुँदैमा कमजोर हुँदैन। हेर्नुहोस्, हामी वैचारिक रूपमा हामी बलियो छौँ। कमिलाले पनि आफ्नो तौलभन्दा 3 गुणा भार उठाउन सक्छ। त्यस कारण सानो हुँदैमा केही हुँदैन। यहाँले बेला बेलामा निमन्त्रणा गरिदिनुहोस्, हामी यसै मार्फत हामी विचार राख्नेछौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
समय र संवादका लागि एक्सन नेपाल, समय र संवादका लागि एक्सन नेपाल अनलाइन टिभीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
आदरणीय दर्शकबिन, हामी कहिलेकाहीँ अन्तर्वार्ता सक्नुभन्दा पहिले केही त्यस्ता चोर फटा ठगहरूको राशिफल पनि भन्ने गर्दछौँ। हामी खास राशिफल बिहान भन्छौँ भने अपराधीहरूको राशिफल हामी अन्त्यमा भन्ने गर्दछौँ कार्यक्रमको। यदि आजसम्म चोर्नमा सफल हुनुभएको छ, फटाइ गर्नमा सफल गर्नु हुनुभएको छ, अरूलाई लुट्न अनि ठग्नमा सफल हुनुभएको छ भनेदेखि तपाईँहरूको दिन आज असाध्यै खराब बनेको छ। जति सफल हुनुभयो भयो, आज एक दिनको लागि चोर्नुहोस् फटा गर्नुहोस् केही छैन, तर आज एक दिनको लागि केही पनि नगर्नुहोस्, स्लिपिङ ट्याब्लेट खाएर सुत्नुहोस्। आजको दिन तपाईँको नराम्रो छ भन्दै एक्स नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरा पर्सन कमन सिंह याम्फुराईप्रति पनि विशेष आभार प्रकट गर्दै अर्को अन्तर्वार्तामा भेट्ने बाचाका साथमा म कार्यक्रम प्रस्तोता जीवनजङ विष्ट पनि आज्ञा हुन चाहन्छु। हवस् त सबको जिन्दाबाद।